जय मसीह, हालेलुया। साँच्चै हजुरहरू सबैजनाको उपस्थितिको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र आज क्वायर झुन्ड जस्तै हामीलाई एकदम नै राम्रोसँग आज आराधनामा डोराइदिनु भयो, साँच्चै परमेश्वरको उपस्थितिको महसुस पनि गराइदिनु भयो, त्यसको लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु। आज हामीले परमेश्वरको वचन पढिसकेका छौँ, दोस्रो राजा 19:14-16। अनि आज विशेष गरी त्यहाँनिर शीर्षक चाहिँ दिएको छ, डरलाई कसरी जित्ने। सायद आजभोलि पनि हामीले च्याट जिपिटीलाई सोध्यो अथवा युट्युबरमा हेऱ्यो डरलाई कसरी जित्ने भनेर त्यहाँनिर चाहिँ हामीले प्रश्न सोध्यो भने त्यहाँनिर सायद सजिलै धेरै थरी उत्तरहरू पनि हामी पाउन सक्छौँ, धेरै थरी सल्लाहहरू पनि हामी पाउन सक्छौँ। हामीले बाहिर कसैलाई सोध्यौँ भने पनि आजभोलि मलाई चाहिँ डर लाग्छ, यो डरलाई कसरी जित्न सकिन्छ होला भन्यो भने धेरै सल्लाहहरू पाउन पनि सकिन्छ। तर आज चाहिँ विशेष गरी हामी परमेश्वरको वचनद्वारा चाहिँ डरलाई कसरी जित्ने भन्ने कुरालाई चाहिँ आज यो दोस्रो राजा 19:14-16 को आधारमा चाहिँ हामी केही समय चाहिँ हेर्नेछौँ। सबैभन्दा पहिला हामीले जान्नुपर्ने कुरा चाहिँ डर के हो त? डर के हो? डर भनेको चाहिँ कुनै पनि खतरा, कुनै पनि चेतावनी वा कुनै पनि नजानेको कुराको लागि जनाइने एउटा भावनात्मक प्रतिक्रिया हो। त्यो चाहिँ अब मनबाट, त्यो विचारबाट जनाइने प्रतिक्रिया हो। भनिन्छ काठको मान्छे मात्र डराउँदैन रे, के त त्यो मान्छे चाहिँ मर्नै पर्यो त्यसपछि मात्र डराउँदैन। एउटा जिउँदो मान्छे जोसुकै भए तापनि डराउँछ। तर पनि डरलाई हेऱ्यो भने डर पनि दुई किसिमको डर हुने रहेछ। एउटा चाहिँ पोजिटिभ अथवा सकारात्मक डर जुन चाहिँ आवश्यक पनि छ मानिसको जीवनमा, भने अर्को चाहिँ नेगेटिभ अथवा अनावश्यक डर जुन चाहिँ मानिसको जीवनमा आवश्यक छैन। पोजिटिभ डर भन्नाले चाहिँ फियर अफ गड, परमेश्वरको डर चाहिँ is the beginning of wisdom भनिन्छ होइन। परमेश्वरको भय नै बुद्धिमत्ताको सुरुवात हो, जसले चाहिँ हामीलाई परमेश्वरको डर मान्नाले चाहिँ खराब कुराहरूदेखि हामीलाई जोगाउँदछ। अर्को चाहिँ जस्तै कहिलेकाहीँ आगोको डरले पनि, ओहो आगोमा हात हाल्यो भने चाहिँ पोल्छ अथवा डढ्छ भन्ने त्यस्तो किसिमको डरले पनि हामीलाई खराबीबाट बचाउँदछ। यस्तो किसिमको डर चाहिन्छ। एउटा छोरालाई जहिले पनि बाबुको डर चाहिन्छ, अथवा विश्वासीहरूलाई पनि पास्टरको पनि अलिअलि डर चाहिन्छ, आफ्नो अभिभावकको डर चाहिन्छ। यस्ता पोजिटिभ डरहरू जो चाहिँ आवश्यक पनि छ। बाइबल कलेजका स्टुडेन्ट्सहरूलाई पनि वार्डेनको डर, त्यहाँनिर प्रोफेसर लेक्चररहरूको डर चाहिन्छ। भने अर्को चाहिँ नेगेटिभ अथवा अनावश्यक डर। अनि यस्तो किसिमको अनावश्यक डरले चाहिँ जहिले पनि चिन्तालाई बढाउँदछ। यो चिन्ता र डर चाहिँ यो मिल्दोजुल्दो यो शब्द जस्तो पनि हो, एक अर्कासँग यो चाहिँ इन्टर रिलेटेड अथवा सम्बन्धित पनि छ। अनि यस्तो किसिमको डरले चाहिँ कहिलेकाहीँ प्यानिक पनि हुन सक्दछ र प्रशस्त वा पूर्ण जीवन जिउन चाहिँ यसले दिँदैन, भरिपुरीको जीवन जिउन यसले दिँदैन। यसले चाहिँ हामीले सोचेको जस्तो जीवन चाहिँ यस्तो किसिमको अनावश्यक डरले जिउन दिँदैन। अनि परमेश्वरलाई पनि थाहा छ मानिस चाहिँ डराउन सक्थ्यो, मानिस चाहिँ डराउन सक्छ, त्यही भएर परमेश्वरले आफ्नो वचनमा भन्नुभएको छ, यसैले त नडरा किनकि म तेरो साथमा छु। आमेन। Don't fear, होइन, अङ्ग्रेजीमा भन्दाखेरि fear not, don't be afraid, अथवा अझ हिब्रूमा त्यहाँनिर अल्तिरा भन्ने चाहिँ शब्द प्रयोग गरिएको छ नडरा भन्नलाई। ग्रिकमा चाहिँ मे फोबिस भन्ने ग्रिक शब्द प्रयोग गरिएको छ। यो फोबिस भन्नाले फोबिया, तपाईँहरूले फोबिया सुन्नुभएको होला। हाइड्रोफोबिया भनेको चाहिँ पानीसँग डराउने रोग पनि हुन्छ। मानिस खोलामा पुग्यो कि, खोला नजिक पुग्यो कि, पानी नजिक पुग्यो कि, त्यसरी डराउने यो फोबिया भन्ने कुरा चाहिँ यो ग्रिक शब्दबाट आएको हो। अनि यसैले त नडरा भनेर चाहिँ बाइबलमा चाहिँ कतिपटक भनिएको होला, तपाईँहरू अनुमान गर्नुहोस् त, बाइबलमा यसैले त नडरा अथवा नडरा भन्ने शब्द चाहिँ कतिचोटि प्रयोग गरिएको होला? कति? 365। Good answer. बाइबलमा चाहिँ 365 पटक, कसै कसैले 366 पनि भन्नुहुन्छ, तर 365 पटक चाहिँ त नडरा भनेर चाहिँ भनिएको छ। अथवा परमेश्वरले प्रत्येक दिनको लागि चाहिँ त्यो नडरा भन्ने कुरा चाहिँ त्यहाँ त्यसरी दिनुभएको हो भन्ने कुरामा चाहिँ बाइबल विद्वानहरूले त्यसरी कुरा गरिएको पनि पाइन्छ। यसो हेऱ्यो भने अघि पनि मैले भने कसैलाई चाहिँ पानीसँग डर लाग्छ, कसैलाई वचन बोल्दा अगाडि हेर्नै पनि डर लाग्छ।
त्यही भएर तल तल हेरिरहनु पनि भएको हुन्छ होइन। अनि कसैलाई चाहिँ भूतसँग डर लाग्छ, कसैलाई शैतानसँग डर लाग्छ, कसैलाई प्लेनसँग डर लाग्छ, कसैलाई आफ्नो जीवनसँगै डर लाग्छ, कसैलाई मृत्युसँग डर लाग्छ, कसैलाई पढाइसँग डर लाग्छ, कसैलाई आफ्नो क्यारियरसँग डर लाग्छ, कसैलाई श्रीमानसँग डर लाग्छ, कसैलाई श्रीमतीसँग डर लाग्छ, कसैलाई भविष्यसँग डर लाग्छ। तर सबैलाई एउटा कुरासँग डर लाग्छ, त्यो चाहिँ मृत्यु हो। अनि सबैलाई मृत्युसँग चाहिँ डर लाग्छ। एज अ ह्युमन बिङ, एउटा मानवको रूपमा हामी सबैमा डर छ। तर आज त्यही डरलाई कसरी जित्ने भन्ने विषयमा हामी हेर्नेछौँ। नेपालीमा एउटा राम्रो भनाइ छ, वनको बाघले खाओस् नखाओस् मनको बाघले चाहिँ खान्छ। डर भनेको त्यही हो, मनको बाघले खाएकै हुँदैन, वास्तवमा केही कुरै हुँदैन, तर पनि मानिसहरूलाई मनको बाघले होइन एक किसिमको डरले खाइरहेको हुन्छ अनि त्यो चाहिँ भित्रभित्रै खाइरहेको हुन्छ प्रियहरू। त्यही भएर डरलाई कसरी जित्ने त? आज हामी अलिकति वचनको कन्टेक्स्ट पनि हेरौँ। हामीले जहिले पनि यो बाइबललाई अलिकति यो राजाहरूको पुस्तक, इतिहासका पुस्तकहरू, यो यशायाह यर्मियाका पुस्तकहरू पढ्दाखेरि जहिले पनि बुझ्नुपर्ने कुरा, यो पछिको समयमा चाहिँ राज्य विभाजनपछि त्यहाँनिर उत्तरी इजरायल र दक्षिणी यहुदा, जसको राजधानी क्रमशः सामरिया र यो जेरुसलेमको कुरा हामी पाउँछौँ भने आज हेरिरहेको राजा हिजकिया चाहिँ त्यही दक्षिणी यहुदा अथवा जेरुसलेमका चाहिँ उनी राजा थिए। अनि मैले धेरैचोटि भन्ने गरेको छु, बाइबल चाहिँ एउटा कथा मात्र होइन, एउटा सिम्पली साधारण कथा मात्र होइन, यो चाहिँ साँचो इतिहास पनि हो। अनि आज उल्लेखित घटनाहरू, विशेष गरी यो दोस्रो राजा 18 र 19 का यो घटनाहरूको चाहिँ पुरै हिस्टोरिकल र अर्को चाहिँ पुरातत्व प्रमाणहरू पनि पाइन्छ। मैले यो तयारी गर्दाखेरि धेरै अध्ययन गरेँ, च्याट जीपीटीद्वारा धेरै इन्फर्मेसनहरू लिएँ, फेरि गुगलमा पनि खोजेँ, फेरि त्यो कम्युनिटिजहरूमा पनि हेरेँ। वास्तवमा यी सबै कुराहरूको धेरै मात्रामा चाहिँ ऐतिहासिक र पुरातत्व प्रमाणहरू पनि पाइन्छ। यो त्यतिकै बाइबलमा उल्लेख भएका यो राजाहरू, घटनाहरू त्यतिकै हावाको भरमा चाहिँ कसैले बनाइदिएको एउटा कथा होइन, कसैले बनाइदिएको एउटा कविता मात्र पनि यो होइन प्रियहरू। यहाँनिर अहिले पछि हामीले हेऱ्यौँ भने असुरी अर्को कुरा पाइन्छ, असुरको राजा सनहेरीबको कुरा पाइन्छ। अनि हामीले योनाको पुस्तकमा हेऱ्यौँ भने निन्वेको कुरा छ। परमेश्वरले चाहिँ योनालाई चाहिँ निन्वे जा भन्नुभएको थियो, असुरी जातिहरूको माझमा सुसमाचार सुनाउन जा भन्नुभएको थियो। त्यही निन्वे अथवा असुरको राजा सनहेरीबको कुरा हामी पाइन्छ। निन्वेको कुरा गऱ्यो भने त्यो वर्तमान अहिलेको चाहिँ इराकमा त्यो ठाउँ छ। यद्यपि त्यस्तै अवस्थामा नभए तापनि त्यहाँ धेरै पुरातत्व प्रमाणहरू चाहिँ पाइन्छ। त्यही भएर फेरि पनि म भन्छु, बाइबलका धेरै घटनाहरूलाई चाहिँ इतिहास र पुरातत्वविदहरूले पनि यो प्रमाणित गरिसकेको अवस्था छ। आज विशेष गरी दुईवटा पात्रहरू, त्यही असुरको अथवा असुरी राजा सनहेरीब र विशेष गरी अनि हिजकियाको विषयमा चाहिँ आज यहाँनिर पाउँछौँ। हिजकियाले यो चिठी समाचारवाहकहरूबाट लिएर पढे, तब तिनी परमप्रभुको मन्दिरमा उक्लेर गएर परमप्रभुको सामुन्ने त्यो खोलेर राखिदिए। आमेन, आमेन। कति सानो छ आमेन। के म जीवितहरूको माझमा छु? अझ पनि कतिजना सुतेकै जस्तो लाग्यो। फेरि सोध्छु है त, के म जीवितहरूको माझमा छु? अलिअलि पानी छर्केको जस्तो लाग्यो होइन। अब अलिकति अब सोध्यो भने चाहिँ सबैजना बिउतिनुहुन्छ जस्तो लाग्यो। के म जीवितहरूको माझमा छु? हालेलुया। वास्तवमा परमेश्वरको वचन चाहिँ जोसिलो भएर सुन्ने हो, जोसिलो भएर प्रचार गर्ने हो, एकदमै जोसिलो भएर त्यसलाई चाहिँ हामीले ग्रहण गर्ने पनि हो। अब आज हामी आजको यो वचनतर्फ जाउँ। हिजकिया उनी चाहिँ आहाजका छोरा, उनी धेरै धर्मी राजा थिए। उनले करिब 715 देखि 686 इसाई पूर्व अथवा बिसीसम्म दक्षिणी यहुदामा 13औं राजाको रूपमा चाहिँ राज्य गरे। परमेश्वरमाथि उनले धेरै नै भरोसा राखे, धेरै ठुलो विश्वास गरे। उनलाई हामी धेरै राम्रो विश्वास र भरोसा राख्ने राजाको रूपमा पनि लिन सक्छौँ। अनि हिजकियाको नामको अर्थ नै परमप्रभु मेरो बल हुनुहुन्छ अथवा परमेश्वरले चाहिँ मलाई बलियो पार्नु भएको छ भन्ने हुन्छ। उनी करिब 25 वर्षको हुँदा हिजकिया राजा भएर करिब 29 वर्ष चाहिँ उनले यहुदामा चाहिँ राज्य गरे, जुन कुरा दोस्रो राजा 18:2 पनि पाउन सकिन्छ। प्रिय, आजभोलि के यो संसारलाई हामी विचार गरौँ। अहिले संसारमा चाहिँ सबैभन्दा पावरफुल राष्ट्र कुन हो? सबैभन्दा शक्तिशाली राष्ट्र अमेरिका। आज सबैभन्दा शक्तिशाली राष्ट्र अमेरिका, दोस्रोमा अब रसिया भन्छ, तेस्रोमा चाइना भन्छ। आजभोलि अब चाइना रसियाले पनि अमेरिकालाई टक्कर दिइरहेको अवस्था छ। अहिले संसारमा चाहिँ यसो हेऱ्यो भने अमेरिका र चाइना चाहिँ सैन्य बलमा धेरै अगाडि छ। हाम्रो दक्षिण एसियामा हेऱ्यो भने भारत र पाकिस्तान धेरै अगाडि छ। त्यही भएर चाइनाले हिजो अस्ति पनि ताइवान खाने धम्की दिइरहन्थ्यो, आजभोलि पनि म ताइवानलाई चाहिँ जसरी नै कब्जा गर्छु नै भनेर धम्की दिन्छ। भारतले पाकिस्तानको म बाँधै थुनिदिन्छु, पानी नै त्यहाँनिर पठाउँदिनँ भनेर धम्की दिन्छ। तैपनि आणविक बम हान्देला भनेर डराएर त्यो बन्द गरिहाल्न सक्दैन। नेपालमा चाहिँ यताउति गरेर बाँध साँध थुनिदिन्छ। अब कालापानी, यो लिम्पिया धारा विभिन्न यो हाम्रो भूभागै खाइदियो भनेर पनि नेपालमा राजनीतिक दलहरू कराएको कराइ छ, गर्न केही पनि सकेको छैन। किनभने सैन्य बलमा नेपाल चाहिँ धेरै कमजोर छ। यदि त्यो इन्डियाको बाँधको कारण चाहिँ चाइना डुब्ने भए इन्डियाले त्यो साहस कहिले पनि गर्न सक्ने थिएन, त्यो चाहिँ सैन्य बलको कारण। तर नेपाल चाहिँ सैन्य बलमा अलिक कमजोर भएको कारण डराउनु पर्ने अवस्था छ। अनि यो हिजकियाको पालामा पनि अस्सुरीहरू चाहिँ धेरै शक्तिशाली भएका थिए। परमेश्वरले धेरै जातिहरूलाई चाहिँ शक्तिशाली रूपमा चाहिँ उठाउनु भएको थियो। अनि यो अस्सुरीहरूसँग चाहिँ ठुलो सैन्य बल थियो। उत्तरी इजरायल त त्यतिखेर पतन नै भइसकेको अवस्था थियो। यहुदाका केही सहरहरू पनि कब्जा गरिएका थिए। विशेष गरी आजको घटना हेऱ्यो भने यो लाकिसमा चाहिँ, लाकिस भन्ने सहरमा चाहिँ, लाकिस भन्ने सहर चाहिँ काठमाडौँ पछिको पोखरा भनेको जस्तै अर्को प्रसिद्ध सहर, अब त्यो यहुदाको चाहिँ अर्को प्रसिद्ध सहर हो। सबैभन्दा पहिला जेरुसलेम, त्यसपछि लाकिस, त्यो सहर कब्जा नै गरिसकेको छ। अनि त्यहाँबाट चाहिँ यो पत्र पठाइरहेको अवस्था छ। अनि अस्सुरको राजा यो सनहेरिबसँग चाहिँ लडाइँ गर्ने सामर्थ्य, सैन्य बल चाहिँ हिजकियासँग थिएन। अनि अस्सुरको राजा सनहेरिबले हिजकियालाई चाहिँ यहाँनिर अब अलिकति धम्कीपूर्ण पत्र पठाइरहेको छ। अहिले त अब पत्रहरूभन्दा पनि विभिन्न अब इमेल विभिन्न कुराहरू हुन्छ होला, अरू कुराको लागि होइन। How are you हिजकिया, तपाईँलाई कस्तो छ, I love you भनेर यहाँनिर चाहिँ पत्र पठाएको छैन। तर आत्मसमर्पण गर, किनभने त कमजोर छस्, मभन्दा कमजोर छस्, तेरो राज्य मलाई सुम्पी, तेरा धन सम्पत्तिहरू मलाई सुम्पी भनेर चाहिँ पत्र पठाइरहेको अवस्था छ। ठुलो राष्ट्रले, शक्तिशाली राष्ट्रले कमजोरलाई हेप्ने, पेल्ने, कब्जा गर्ने प्रचलन पहिला पनि थियो, अहिले पनि छ। अहिले पनि अमेरिकाको राष्ट्रपति ट्रम्पले चाहिँ होइन धम्की दिइरहनुहुन्छ नि, म यति ट्याक्स बढाइदिन्छु, त्यति ट्याक्स बढाइदिन्छु, तेरो देशको व्यापारै चौपट बनाइदिन्छु। अझ अहिले 50वटा विभिन्न राष्ट्रहरू मिलेर चाहिँ, त्यो स्टेटहरू मिलेर चाहिँ अमेरिका बनेको छ। क्यानाडा जस्तो ठुलो राष्ट्रलाई पनि म 51औं हाम्रो स्टेट बनाइदिन्छु, आबी गाबी भनेर अहिले पनि के बेला बेलामा धम्की दिइरहेको अवस्था छ। यहाँनिर यस्तै यस्तै किसिमको धम्की हो। हिजकियाले पनि पत्र पाए, यहाँनिर पत्र अनि प्राप्त गरे र पत्र पढे। यही कुरा चाहिँ हामी पाउँछौँ। परमेश्वर जसले चाहिँ आफ्ना प्रजाहरूलाई अनगिन्ती समय सहायता गर्नुभयो, परमेश्वर जसले चाहिँ बचाउनु भयो, परमेश्वरका असल भक्तहरूले, उहाँमाथि भरोसा गर्ने उहाँका जनहरूले यो इतिहासलाई राम्रोसँग जानेका थिए, त्यसलाई राम्रोसँग बुझेका थिए। कसरी परमेश्वर ती कठिन अवस्थाहरूमा पनि तिनीहरूका पिता पुर्खा अथवा इजरायलीहरूसँग रहनुभयो, सहायता गर्नुभयो, कसरी चट्टानबाट पानी दिनुभयो, कसरी शक्तिशाली जातिहरूलाई हराउनु भयो, त्यो राम्रोसँग थाहा थियो। अनि ती सबै इजरायलीहरूको पहिला पहिलाको छुटकारा पनि तिनीहरू इजरायलीहरूको कारणले होइन, तिनीहरूको शक्तिको कारणले होइन, सैन्य बलको कारणले पनि होइन, तर केवल परमेश्वरकै कारणले मात्र हो भन्ने बुझेका थिए। हालेलुया। प्रियहरू, हिजकिया चाहिँ परमेश्वरका भक्त थिए, परमेश्वरमाथि भर पर्दथे। अनि उनको यो भरोसालाई चाहिँ हर तरहले चाहिँ नष्ट गर्ने प्रयास चाहिँ सनहेरिबले गरिरहेको थियो। 18मा हामी गयो भने त्यो कुरा पढ्न सक्छौँ, हामीसँग समय छैन, तपाईँहरूले पछि पढ्न सक्नुहुन्छ। अनि यो सनहेरिबलाई चाहिँ, अस्सुरको राजा सनहेरिबलाई चाहिँ आफ्नो सेनामा अनि आफ्नो राजकीय शक्तिमा चाहिँ ठुलो अहङ्कार थियो। त्यही भएर सर्वशक्तिमान परमेश्वर, जीवित परमेश्वरको चाहिँ अवमूल्यन चाहिँ सनहेरिबले गरिरहेको थियो। अनि हिजकियाले चाहिँ धम्कीपूर्ण पत्र चाहिँ प्राप्त गरे। कस्तो किसिमको प्राप्त भन्दाखेरि, यो पत्र भन्दाखेरि, अब त सक्दैनस्, किनभने त कमजोर छस्, तेरो सैन्य बल चाहिँ कमजोर छ, हाम्रो र तेरो बिचमा युद्ध भयो भने तैँले 100% चाहिँ हार्छस्, तैँले हार्छस्, किनभने तैँले विश्वास गरेको, भरोसा गरेको, तैँले आराधना गरेको तेरो यहोवा परमेश्वरले पनि अब यहाँनिर केही गर्नेवाला छैन, तँलाई बचाउनेवाला छैन, तँलाई जिताउनेवाला पनि छैन। यसकारण त्यो परमेश्वरमाथि पनि त भर नपर। यसरी चाहिँ धम्की दिइरहेको अवस्था छ।
प्रियहरू, एकैछिन हामी आफैलाई विचार गरौँ। यस्तै धम्कीपूर्ण पत्रहरू दिनदिनै विशेष गरी कहिलेकाहीँ हामी सेवकहरूको जीवनमा पनि आउँदछ, त्रासका अवस्थाहरू, घेरिएका अवस्थाहरू आउँदछ। अनि हिजकियालाई पनि यो कुरा चाहिँ थाहा थियो कि परमेश्वर चाहिँ सेनाहरूका परमेश्वर हुनुहुन्छ। सनहेरीबले यहाँनिर यहूदामाथि चाहिँ सैन्य आक्रमण गर्दैछ। ऊ लाकिसम्म, अर्को सहरसम्म आइ पनि पुगिसकेको छ। अनि हिजकियालाई यतिखेरको समयमा अब सेना चाहिएको छ। तर हिजकिया यहाँनिर मलाई सेना पठाइदिनुहोस् परमेश्वर भनेर भन्दैनन्, तर आफ्नो समस्या र आफ्नो चिन्ता चाहिँ परमेश्वरमा जाहेर गर्दछन्। आमेन। अनि परमेश्वरको वचनले कहिले पनि डर मान्न, चिन्ता गर्न चाहिँ हामीलाई सिकाउँदैन। मैले भनिहालेँ, 365 पटक त नडरा भनेर परमेश्वरले भन्नुभएको छ। अनि फिलिपी 4:6 प्रभु नजिकै हुनुहुन्छ, यसकारण कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् भनेर त्यहाँनिर परमेश्वरको वचनले भन्नुभएको छ। पहिलो पत्रुस 5:7 तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदियो अथवा परमेश्वरलाई सुम्पिदियो अथवा येशूलाई सुम्पिदियो, किनकि उहाँले चाहिँ तिमीहरूको वास्ता गर्नुहुन्छ। आमेन। प्रियहरू, यहाँनिर सैन्य बलको कुरा गर्ने हो भने, आर्मीको होइन कुरा गर्ने हो भने लजिकल्ली पनि यहूदा र असुरको तुलना हुनै सक्दैन थियो। अहिले भारत र नेपालको आर्मीको सैन्य बलको तुलना हुनै सक्दैन, किनभने भारतसँग धेरै ठुलो सैन्य बल छ। यहाँनिर यहूदासँग आत्मसमर्पण बाहेक अर्को बाटो थिएन। तर राजा हिजकियाले आत्मसमर्पण गर्नु भएन, तर उहाँले आफूले विश्वास गरेको सार्वभौम परमेश्वरमाथि चाहिँ भरोसा गर्नुभयो र आफ्नो चिन्तालाई, आफ्नो डरलाई चाहिँ परमेश्वरको वेदीमा जाहेर गर्नुभयो। प्रियहरू, कहिलेकाहीँ हाम्रो जीवनमा पनि जित्नै नसक्ने समस्याहरू, हामीले कन्ट्रोल नै गर्न नसक्ने हारपूर्ण अवस्थाहरू, डरका अवस्थाहरू आउँदछन्, रोगहरू आउँदछन्, बिमारहरू आउँदछन्, चिन्ताहरू आउँदछन्, अब त म हार्ने हो कि भन्ने जस्ता अवस्थाहरू पनि आउँदछन्। कहिलेकाहीँ त हाम्रो दिमागै हल्लिने गरी, अब समझले नै नभ्याउने, यो दिमागले नै अब नभ्याउने गरी बाहिरका समस्याहरू पनि आउँदछन्। प्रियहरू, तब तब त्यस्तो अवस्थामा पनि आजको यो वचनले हामीलाई सिकाउने कुरा चाहिँ हाम्रो समस्याहरूलाई, हाम्रा डरहरूलाई, हाम्रा चिन्ताहरूलाई, हाम्रा फिक्रीहरूलाई चाहिँ परमेश्वरमा जाहेर गर्नुपर्दछ। आमेन। आमेन। प्रियहरू, नर्थ इस्ट इन्डिया अथवा उत्तर पूर्वी भारतको एउटा सहरमा चाहिँ ठुलो क्रुसेड हुँदै थियो। त्यहाँ बुद्धिस्टहरूको एउटा ठुलो जमात चाहिँ त्यो क्रुसेडलाई भाड्न लागिरहेको थियो। कहिलेकाहीँ चाहिँ यो विभिन्न किसिमका यो सांसारिक शक्तिहरूले पनि संसारमा काम गरिरहेका छन्, त्यो काम गर्छन्, तन्त्र मन्त्र त्यो आदि आदि। अनि त्यो बुद्धिस्टहरूले पनि त्यस्तै तन्त्र मन्त्र त्यो विभिन्न किसिमका योगहरूद्वारा चाहिँ त्यो प्रोग्रामलाई उनीहरूले भाड्न लागिरहेको थियो। तर क्रिस्चियनहरू त्यो क्रुसेडको लागि एकदम रात दिन प्रार्थना गरिरहेका थिए। अन्तत त्यो क्रुसेड हुने समयमा आकाशमा ठुलो कालो बादल पनि देखा पर्यो। अनि हेर्नुहोस् प्रियहरू, प्रार्थना र परमेश्वरको शक्ति, त्यो घनघोर वर्षा चाहिँ क्रुसेड हुने ठाउँमा भएन, तर त्यो चाहिँ अर्कै ठाउँमा गएर घनघोर वर्षा भएर त्यो वर्षा भएको ठाउँलाई साँच्चै तहस नहस पनि पारिदियो। प्रियहरू, आजभोलि पनि हामी विभिन्न प्राकृतिक विपदका घटनाहरू हामी देख्छौँ, पानीले तहस नहस पारेका घटनाहरू पनि देख्छौँ। मैले यहाँनिर भन्न खोजेको कुरा चाहिँ परमेश्वरमाथिको भरोसाले चाहिँ हामीलाई विभिन्न किसिमका शक्तिहरूबाट, हामीले कन्ट्रोल गर्न नसक्ने हाम्रो समझभन्दा बाहिरका शक्तिहरूबाट चाहिँ सुरक्षा दिनुहुन्छ। आमेन। प्रियहरू, एउटा पास्टरको रूपमा अनि अहिलेको यो विश्वासीको रूपमा चाहिँ हाम्रो सेवकाईमा, हाम्रो यो क्रिस्चियन हिँडाइमा पनि यस्तै किसिमका पत्रहरू चाहिँ धम्कीपूर्ण पत्रहरू हामी प्राप्त गरिरहन्छौँ। पत्र नै नभए पनि विभिन्न किसिमका सन्देशहरू हाम्रा कानमा त्यस्ता सन्देशहरू आइरहन्छन्। त त हारेको क्रिस्चियन, त नसक्ने क्रिस्चियन, त त कमजोर क्रिस्चियन, त त कमजोर अगुवा। प्रियहरू, त्यस्तो अवस्थामा पनि हामीले त्यसलाई चाहिँ परमेश्वरको हातमा राखेर उहाँको अगुवाईलाई खोज्नु पर्दछ। जब जब समस्याहरू आउँदछन् हामीले ती कुरालाई चाहिँ परमेश्वरमा जाहेर गर्नुपर्दछ। परमेश्वरको आवाजलाई चाहिँ हामीले सुन्नुपर्दछ। यहाँनिरको प्राचीन सनहेरीब असुरको राजा थियो, अहिलेको आधुनिक, अहिलेको नयाँ समयको त्यस्तो आवाज दिने, धम्की दिने सनहेरीब चाहिँ शैतान हो, जसले चाहिँ हामीलाई पटक पटक चाहिँ यस्तै किसिमका पत्रहरू चाहिँ पठाइरहेको हुन्छ। प्रियहरू, राजा हिजकिया यहुदाको लिडर थिए, उनी यहुदाको राजा थिए। अनि हामीलाई पनि परमेश्वरले मण्डलीमा विभिन्न जिम्मेवारीहरू दिनुभएको छ। अनि त्यो शैतानसँग, यो आधुनिक सनहेरीबसँग लड्नलाई हाम्रो मात्र क्षमताले भ्याउँदैन। हामीलाई यतिखेर पवित्र आत्मा र वचनको शक्ति चाहिन्छ, हामीलाई येशूको शक्ति चाहिन्छ, हामीलाई परमेश्वरको शक्ति चाहिन्छ, हामीलाई शैतान र त्यसका सेना र शक्तिलाई जित्नलाई अलौकिक शक्ति चाहिन्छ, अनि हामीलाई आत्मिक शक्ति पनि चाहिन्छ। अनि त्यो शक्ति चाहिँ त्यतिकै बसेर त्यतिकै सुतेर प्राप्त हुँदैन, त्यो शक्ति चाहिँ वचन र प्रार्थनाद्वारा प्राप्त हुन्छ। आमेन। प्रियहरू, अनि यहाँनिर हिजकिया राजा यसरी प्रार्थना गर्नुहुन्छ। 15 र 16 हेऱ्यो भने यसरी प्रार्थना गर्नुहुन्छ। चाहे हिजकिया होस् या यहोशापात वा एलिया, उनीहरूले प्रार्थना गर्दा जहिले पनि पहिले परमेश्वरलाई चाहिँ प्रशंसा गरेको, परमेश्वरलाई महिमा दिएको हामी पाउँछौँ। यहाँनिर पनि सेनाहरूका परमेश्वर, हामीले अरू अनुवादबाट हेऱ्यौँ भने सेनाहरूका परमेश्वर भनेर सम्बोधन गरेको पाइन्छ। अङ्ग्रेजीमा गड अफ होस्ट, सेनाहरूका परमेश्वर भन्नाले चाहिँ स्वयं सेनापति येशू चाहिँ स्वयं हाम्रो सेनापति हुनुहुन्छ। सेनाहरूका परमेश्वर भन्नाले चाहिँ लड्ने हामी होइन, you will fight for us, तपाईँले हाम्रो पक्षमा भएर लडिदिनुहुन्छ। अनि परमेश्वरले धेरै पटक इजरायलीहरूको पक्षमा भएर लडिदिनु भएको छ। ठुला ठुला युद्धहरू इजरायलीहरूले जित्न नसक्ने युद्ध जिताइदिनु भएको छ। त्यो कुरा हिजकियालाई राम्रोसँग थाहा छ। त्यही भएर यहाँनिर परमेश्वरलाई सेनाहरूका परमेश्वर, गड अफ होस्ट भनेर चाहिँ उहाँले सम्बोधन गर्नुहुन्छ। साथसाथै इजरायलका परमेश्वर, बाइबलमा त्यतिकै कुनै पनि शब्दहरू आएका छैनन्, शब्दहरू राखिएका छैनन्, शब्दहरू चाहिँ सम्बोधन भएका छैनन्। यहाँनिर इजरायलका परमेश्वर भन्नाले चाहिँ you are the God of covenant, अथवा तपाईँ चाहिँ करारका परमेश्वर, तपाईँ चाहिँ प्रतिज्ञाका परमेश्वर, तपाईँ चाहिँ विश्वासयोग्य परमेश्वर, तपाईँ चाहिँ प्रतिज्ञा गर्नुहुने र त्यो प्रतिज्ञालाई चाहिँ पुरा गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। अनि तपाईँले हाम्रो वास्ता गर्नुहुन्छ र तपाईँले हामीलाई कहिले पनि छोड्नुहुन्न, त्याग्नुहुन्न भन्ने अर्थमा चाहिँ इजरायलका परमेश्वर भनेर हिजकियाले यहाँनिर परमेश्वरलाई सम्बोधन गर्दै हुनुहुन्छ। अझ बढेर भन्नुपर्दाखेरि तपाईँ मात्र साँचो परमेश्वर हुनुहुन्छ, तपाईँ मात्र छुटकारा दिने परमेश्वर हुनुहुन्छ, तपाईँ मात्र विजय दिने परमेश्वर हुनुहुन्छ भन्ने स्वीकारोक्ति र विश्वास हो हिजकियाको यहाँनिर प्रियहरू। अनि हिजकियाले यो समस्या र डरको बीचमा यहाँनिर परमेश्वरको सर्वोच्चतालाई, ग्रेट म्याजेस्टी भनिन्छ अङ्ग्रेजीमा, लाई देखेका छन्, करूबहरूका बीचमा विराजमान हुनुहुने परमेश्वर। अनि उनले त्यो कुरालाई महसुस गरेका छन्। प्रियहरू, हामीले पनि हाम्रो यो क्रिस्चियन जीवनमा चाहिँ परमेश्वरको त्यो सर्वोच्चतालाई देख्न सक्नुपर्छ, त्यो सिंहासनमा विराजमान हुनुहुने परमेश्वरलाई महसुस गर्न सक्नुपर्छ। जहिले पनि हाम्रो निम्ति अन्तर्विन्ती प्रार्थना गरिदिनु हुने येशूलाई, हामीलाई सहायता गर्ने येशूलाई चाहिँ हामीले महसुस गर्न सक्नुपर्दछ। तब तब हामी डरमाथि चाहिँ विजय पाउन सक्छौँ। हालेलुया। यहाँनिर समग्रमा यो वचनलाई यहाँनिर भन्नुपर्दाखेरि जहिले पनि परमेश्वर चाहिँ हाम्रो माझमा हुनुहुन्छ प्रियहरू। परमेश्वर चाहिँ जहिले पनि अनन्त परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ स्वर्ग र पृथ्वीका सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ सनहेरीबका पनि परमेश्वर हुनुहुन्छ। यो सनहेरीबलाई पनि कन्ट्रोल गर्ने, त्यसको सेनाहरूलाई पनि कन्ट्रोल गर्ने, शासन गर्ने साँचो परमेश्वर चाहिँ त्यही यहोवा परमेश्वर हुनुहुन्छ। अनि यहाँनिर हिजकिया त्यही भन्दै हुनुहुन्छ, तपाईँ सनहेरीब र त्यसका सेनाहरूभन्दा कैयौँ गुणा शक्तिशाली हुनुहुन्छ। अनि 17 देखि 20 हेऱ्यो भने यो हिजकियाको प्रार्थनाको उद्देश्य चाहिँ सनहेरीबबाट बच्नु मात्र भन्दा पनि परमेश्वरलाई महिमा दिनु थियो। हिजकिया जान्नुहुन्थ्यो कि परमेश्वर बाहेक अर्को परमेश्वर छैन, परमेश्वर बाहेक अर्को ईश्वर छैन। अनि जतिलाई असुरीहरूले त्योभन्दा अगाडि जिते तिनीहरूका देवताहरू त वास्तविक ईश्वर छँदै थिएनन्, तिनीहरू त कल्पनाका ईश्वर थिए। तर यहाँनिर सनहेरीबले परमेश्वरको निन्दा गरेको छ, परमेश्वरलाई कम आँकेको छ, परमेश्वरलाई नै चुनौती दिएको छ। त्यसैले हिजकिया यहाँनिर 19मा चाहिँ यसरी भन्नुहुन्छ, अब हे परमप्रभु हाम्रा परमेश्वर, उनको हातबाट अथवा सनहेरीबको हातबाट हामीलाई बचाउनुहोस्, ताकि पृथ्वीका सबै राज्यहरूले अथवा जातिहरूले यो जानुन् कि परमप्रभु तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
प्रियहरू, यहाँनिर हिजकिया होइन तर परमेश्वर चाहिँ उचालिनुपर्छ, परमेश्वर महिमित हुनुपर्छ, अनि परमेश्वर प्रचारिनुपर्छ। अनि येशू प्रभुले पनि आफ्नो जीवनमा चाहिँ त्यही किसिमले प्रार्थना गर्नुभएको हामी पाउँदछौँ। यहाँनिर हिजकियाले चाहिँ चिन्ता गरेको हामी पाउँदैनौँ। दुईवटा भनाइ छ नि, चिन्ताले चाहिँ जहिले पनि चितामा पुर्याउँछ अथवा डरले चितामा पुर्याउँछ। अनि हिन्दीमा एउटा भनाइ छ, जो डर गया ओ मर गया। प्रियहरू, मैले आज यो वचनलाई समग्रमा यहाँनिर हजुरहरूलाई भन्नु पर्दाखेरि चाहिँ जब जब यो हिजकियाको जस्तै अवस्था, यहुदाका मानिसहरूको जस्तै अवस्था हाम्रो जीवनमा आउँछ, डरका अवस्थाहरू आउँछ, त्रासका अवस्थाहरू आउँछ भने त्यतिखेर हामीले के गर्ने, त्यतिखेर हामीले चाहिँ के गर्छौँ? यहाँनिर येशूले पनि त्यस्तो अवस्थामा प्रार्थना गर्न नै सिकाउनु भएको छ। अनि सबैभन्दा ठुलो एसुरेन्स येशूले हामीलाई दिइसक्नु भएको छ। येशूले चाहिँ क्रुसको मृत्युद्वारा हामीलाई विजय दिइसक्नु भएको छ। हाम्रो शत्रु दियाबलसलाई उहाँले हाम्रो पैताला मुनि राखिदिइसक्नु भएको छ। अनि सनहेरीब हिजकियालाई चाहिँ यहाँनिर खान चाहन्थ्यो, उसको राज्यलाई खान चाहन्थ्यो। आजभोलि पनि दियाबलस चाहिँ तपाईँ हामीलाई खान चाहन्छ। पहिलो पत्रुस 5:8 त्यही भन्छ, हामीलाई कहाँ पाउँ र खाइहालौँ भने गर्जने सिंह झैँ त्यो त ढुकिबस्छ। सनहेरीब लाकिस भन्ने सहर कब्जा गरेर त्यो यहुदालाई खान बसेको थियो। त्यो दियाबलस शैतान त जहिले पनि हाम्रो वरिपरि हामीलाई खान बसिरहेको हुन्छ। तर परमेश्वरलाई धन्यवाद होस्, येशूले शैतानको विरोध गर्ने र शैतानलाई हराउने तागत चाहिँ येशूको क्रुस र पुनरुत्थानद्वारा हामी विश्वासीहरूलाई दिनुभएको छ। आमेन। याकूब 4:7, यस कारण आफैलाई परमेश्वरको अधीनमा राख, दुष्ट दियाबलसको विरोध गरेर त्यो तिमीहरूबाट भाग्नेछ। आमेन। प्रियहरू, डरलाई जित्न चाहिँ जहिले पनि आत्मिक बल चाहिन्छ। अनि त्यो डरलाई जित्ने आत्मिक बल चाहिँ कहिलेकाहीँ मण्डली आएर, कहिलेकाहीँ यसो भजन गाएर मात्र प्राप्त हुँदैन। त्यो आत्मिक बल चाहिँ त्यो कलवरीको क्रुसद्वारा प्राप्त हुन्छ। फेरि पनि भन्छु, प्रार्थना, गहिरो प्रार्थनाद्वारा प्राप्त हुन्छ, गहिरो वचन अध्ययनद्वारा प्राप्त हुन्छ, परमेश्वरको आज्ञाकारिताद्वारा प्राप्त हुन्छ। अनि परमेश्वर, हे येशू, तपाईँ मात्र सार्वभौम परमेश्वर हुनुहुन्छ भनेर हृदयबाट विश्वास गर्नाले चाहिँ त्यो आत्मिक बल प्राप्त हुन्छ। हालेलुया। प्रियहरू, अनि त्यो आत्मिक बलद्वारा चाहिँ हामी जस्तो सुकै डरलाई, जस्तो सुकै चिन्तालाई पनि हामी जित्न सक्छौँ। हामी यहाँनिर त्यसको रिजल्ट हेरौँ। यहाँनिर हिजकियाको त्यो प्रार्थना, हिजकियाको त्यो विश्वासको रिजल्ट चाहिँ हामी 19:35-37 हामी छुटायौँ भने सायद वचन अपूर्ण पनि हुनसक्छ। 35-37मा यस्तो कुरा पाउँछौँ। यही कुरा ट्याक्कै आज यो दोस्रो राजामा पढेको कुरा हामी यशैयाको पुस्तकमा, दोस्रो इतिहासको पुस्तकमा पनि पाउन सक्छौँ। त्यस रात परमप्रभुका स्वर्गदूत निस्किएर तिनले असुरको छाउनीमा 1,85,000 मानिसहरूलाई मारे। जब भोलिपल्ट बिहानै मानिसहरू उठे, त्यहाँ सबै लासहरू मात्र थिए। यसैले असुरका राजा सनहेरीब आफ्नो छाउनी उठाएर फर्की गए। उनी निनवेमा फर्केर गई बस्न लागे। अनि एक दिन जब उनी आफ्नो देवता निस्रोकको मन्दिरमा पूजा गरिरहेका थिए, तब उनका छोराहरू अद्रमलेक र सरेसेरले उनलाई तरबारले मारेर उनीहरू आरारात देशमा भागेर गए। उनी पछि उनका छोरा एसरहदोन राजा भए। आमेन। परमप्रभु परमेश्वरलाई, जीवित परमेश्वरलाई, त्यो सर्वशक्तिमान परमेश्वरलाई गिल्ला गर्ने सनहेरीब, आफ्नो सैन्य बल र आफ्नो त्यो राजकीय शक्तिमा भर पर्ने सनहेरीबको हालत हेर्नुहोस् त एकछिनपछि कस्तो हुन्छ। तर जीवित परमेश्वरमाथि भरोसा गर्ने हिजकियाको अवस्था यहाँनिर हेर्नुहोस् त, हिजकियाको अवस्था कस्तो हुन्छ। त्यसैले प्रियहरू, आजको वचनको एप्लिकेसन हिजकिया जस्तै प्रार्थना गरेर यो चुनौती रूपी यो समस्याहरूलाई, चुनौती रूपी समस्याका पत्रहरूलाई चाहिँ परमेश्वरमा जाहेर गर्दाखेरि चाहिँ हामी विजय जीवन जिउन सक्छौँ। परमेश्वरमा भर पर्दाखेरि चाहिँ हामी विजय जीवन जिउन सक्छौँ। येशूमा भर पर्दा हामी विजय जीवन जिउन सक्छौँ। येशूमा, पवित्र आत्मामा भर पर्दाखेरि चाहिँ हामी हाम्रा डर र चिन्ताहरूलाई चाहिँ जित्न सक्छौँ। आमेन। अन्तिममा एउटा भनाइ, when the giants rise, God still reigns भन्ने एउटा भनाइ छ। यसको मतलब चाहिँ ट्याक्कै नेपाली अनुवाद गऱ्यो भने यहाँनिर मिल्दैन। जब जब समस्याहरू आउँदछन्, जब जब हाम्रा जीवनमा डरहरू आउँदछन्, जब जब हाम्रा जीवनमा असजिला परिस्थितिहरू आउँदछन्, परमेश्वर चाहिँ जहिले पनि त्यो समस्याभन्दा महान हुनुहुन्छ। हालेलुया। प्रियहरू, परमेश्वरले हामीहरू सबैलाई आशिष दिनुभएको होस् र आउनुहोस् एकैछिन हामी आफ्नो दाहिने हात छातीमा राखेर प्रार्थना गरौँ।